Subscribe and press the bell icon to never miss any update.
अर्काका टाउका टिक्रा परेर राज्यको नेतृत्व लिएको मान्छेले भाग्न सकिन्न। जसले राजनीतिक नेतृत्व लिएको छ त्यसको भिजन र गन्तव्यप्रतिको क्ल्यारिटी महत्त्वपूर्ण कुरा हो। हरेक मान्छेको आफ्नो आफ्नो औकात हुन्छ। सम्भवतः मेरो औकात भने अर्काले महसुस गरिदिने हो, जबरजस्ती आफूले थोपरेर हुन्न। जनवादी केन्द्रीयताको मनोविज्ञानले सबै केन्द्रीकृत गर्न चाहन्छ। अब चाहिँ म त डेमोक्रेटिक हिसाबले विकेन्द्रित गर्न चाहन्छ। पशुपतिनाथको प्रचार गरेर तपाईँले बढी समृद्धि प्राप्त गर्नुहुन्छ कि पशुपतिनाथको चौखटै नटेकेर पशुपतिनाथलाई निषेध गरेर समृद्धि प्राप्त गर्नुहुन्छ? चीनसितको पनि विदेश सम्बन्ध एकदमै विश्वसनीय छैन, भारतसँगको पनि विदेश सम्बन्ध विश्वसनीय छैन अहिले।
अहिलेको अवस्थामा मोदीको जितले हाम्रो प्रधानमन्त्री निराश हुनुहुन्छ कि उत्साहित हुनुहुन्छ? तपाईँको विश्लेषण होइन, त्यो उहाँलाई।
त्यो त उहाँलाई नै सोध्नुहोस्। तर यो सरकारले लिएका नीतिको कारणले एउटा थ्रेट त उहाँले पक्कै महसुस गरेको हुनुपर्छ। राजा आऊ देश बचाऊ, राजाले सबै नेतालाई थुन्नुपर्छ, मार्नुपर्छ, फाँसी दिनुपर्छ भनेर राजाको वरिपरि हिँडिराख्ने मान्छेहरूलाई म कसरी समर्थन गर्न सक्छु?
राजनीतिक विश्लेषक अरुण सुवेदीलाई क्यानाडेपाल.कममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो सरकार सफल कि असफल?
यो त सबै फ्रन्टमा असफलै हुँदै गइरहेको छ। मुख्यतः पहिले विदेश सम्बन्ध र आर्थिक अवस्था दुईटामा असफल देखियो। अहिले आएर अब शान्ति सुरक्षाका चुनौतीहरू पनि देखिन थालेका छन्। अब दैनिक प्रशासनमा पनि समस्याहरू देखिन थालेका छन् र एउटा दूरगामी डिपार्चर केही सेट गर्न सकिरहेको अवस्था छैन। सैद्धान्तिक अलमलहरू यत्रतत्र सर्वत्र देखिएका छन्। अब यो चाहिँ कस्तो चाहिँ कुन फिलोसफी अनुसार अर्थतन्त्रको रिस्ट्रक्चरिङ गर्ने भन्ने भइरहेको छैन। अब राजनैतिक र आर्थिक अधिकारको बाँडफाँडमा त्यतिकै अलमल छ। त्यसकारण अब सबैतिर केही साह्रो गाह्रा छन्, केही क्षेत्र असफलतिर अग्रसर भइसकेको छ।
जनताले त म्यान्डेट त दिएकै हो सरकारलाई, काम गरेर देखाऊ नेपाली जनतालाई, उनीहरूले पनि गर्न खोजिरहेकै छन्। तर सरकारले यदाकदा के भन्ने गरेको सुनियो भने काम चाहिँ हामीले गरिरहेका छौँ, मिडियाले चाहिँ हामीलाई बङ्ग्याएर काम नगरेको देखाइदियो भनेर भन्छ।
होइन, मिडिया त उहाँहरूले पनि त चलाइराख्नु भएको छ नि त, सरकारले पनि त मिडिया त चलाइराखेको छ।
कुन मिडिया
होइन, नेपाल टेलिभिजन कसले चलाएको छ? रेडियो नेपाल कसले चलाएको छ? गोरखापत्र कसले चलाएको छ? होइन, त्यसमध्ये अब नेकपाको नै पार्टीसँग सम्बद्ध मिडियाहरू पनि धेरै छन्, होइन? तर तिनीहरूले गरेको प्रशंसालाई जनताले किन विश्वास गरिराखेन, त्यो चाहिँ गम्भीर प्रश्न हो नि त। उनीहरूले सकारात्मक कुरा त गोरखापत्रले लेखिरहेका छ, टेलिभिजनले बोलिरहेका छ, रेडियो नेपालले भनिरहेका छ, अरू पनि पार्टी सम्बद्ध पेपरहरूले लेखिरहेका छन्। र अब सापेक्षित रूपमा डेमोक्रेटभन्दा कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू बढी क्रियाशील हुन्छन्। सोसल मिडियामा पनि त्यति धेरै क्रियाशील छन् कार्यकर्ताहरू। तर त्यसको बावजुद पनि पिपुलले किन अहिलेसम्म विश्वास गरिरहेका छैन? छिमेकीसितको सम्बन्ध किन चाहिँ राम्ररी अगाडि बढिरहेका छैन? त्यसमा त पुनरावलोकन गर्नुपर्छ। अर्काका टाउका टिक्रा परेर राज्यको नेतृत्व लिएको मान्छेले भाग्न सकिन्न,
लिएको जिम्मेवारी पुरा गर्नु पर्यो।
ले पुरा गर्नुपर्छ।
भनेपछि यो सरकारभित्रको जुन मान्छेहरू छन् तिनीहरूमा एक्सपर्टको कमी हो अथवा सरकार कसैको प्रेसरमा छ अथवा नजानेको के हो?
अब उहाँहरूको रोग त उहाँहरूले नै मनन गर्नुपर्ने हो, अथवा सरकारको रोग पार्टीमा विश्लेषण गरेर निर्धारण चाहिँ मतलब निर्क्योल गर्नुपर्ने हो। त्यो भइरहेको अवस्था म देख्दिनँ। अब राजनीतिक नेतृत्व चाहिँ सबै कुराको विज्ञ हुनुपर्छ भन्ने जरुरी छैन। उनीहरूले फिलोसफी तय गर्ने हो, आफ्नो क्षेत्रको, आफ्नो मन्त्रालयको, जुन मन्त्रालयको जिम्मेवारी तय गरेका छन् त्यसको नीति र विधिहरू निर्धारण गरिदिनु पर्ने हो र एउटा भिजन तय गर्नुपर्ने हो। त्यसअनुसार बाँकी त अब म यो चाहन्छु, यसका लागि के के गर्नुपर्छ भनेर इन्जिनियर, इकोनोमिस्ट सबैसित ल्याएर विज्ञहरूसित सल्लाह गरे भइहाल्छ। विज्ञ त छन्, बजारमा छापछाप्ती छन्, होइन? कतिपयले चाहिँ राज्यका लागि यसै पनि सल्लाह दिन तयार छन्, कतिपयलाई हायर गर्न पनि सकिन्छ, राज्यलाई चाहियो भने त अब विदेशको पनि ल्याउन सकिन्छ। त विज्ञता ठुलो कुरो होइन। जसले राजनीतिक नेतृत्व लिएको छ त्यसको भिजन र गन्तव्यप्रतिको क्ल्यारिटी महत्त्वपूर्ण कुरा हो।
जस्तै तपाईँले भन्नुभयो विज्ञहरूको सरसल्लाह लिन सकिन्छ भनेर भन्नुभयो, अब त्यो तपाईँलाई व्यक्तिगत रूपमा सल्लाह माग्न आएका छन् कि छैनन् अहिलेका सरकारका कुनै प्रतिनिधि?
होइन, उहाँहरूको कसीमा म त्यत्रो विज्ञ र जानकार पर्दिनँ होला,
किन तपाईँको कङ्ग्रेस ब्याकग्राउन्डको भएको कारण?
त्यो त थाहा छैन। कङ्ग्रेस ब्याकग्राउन्डकै मान्छेलाई उहाँहरूले राजदूतै बनाएर पठाउनु भएको छ त त्यो त भन्न मिलेन होला, होइन? फेरि उहाँले पार्टी प्रवेश गर्नुभएको पनि होइन, त्यस कारण त्यो पनि होइन होला। अब मेरो त हरेक मान्छेको आफ्नो आफ्नो औकात हुन्छ।
हजुर
सम्भवतः मेरो औकात भने अर्काले महसुस गरिदिने हो, जबरजस्ती आफूले थोपरेर हुन्न।
हजुर हजुर
त्यसकारण उहाँहरूले महसुस गर्नु भएन त मलाई केही त्यसमा आपत्तिको विषय छैन।
हजुर।
मेरै कुरो लिएर चाहिँ उहाँहरूले हिँड्नुपर्छ भन्ने जरुरी पनि छैन। मभन्दा राम्रो सोच्ने मान्छेहरू पनि बडा नलिदिएको होइन। बजारमा अब धेरै सम्बन्धित क्षेत्रकै विज्ञता आर्जन गरेका मान्छेहरूबाट चाहिँ सरसल्लाह लिएको अवस्था मैले देखिनँ। त्यति कुरो हो। म त के भने सामान्यतया पोलिटिसियनहरू जस्ता हुन्, म पनि त्यस्तै विश्लेषक हुँ। बजारका सबै विषयवस्तुमा एउटा नागरिकलाई कमन सेन्सको आधारमा मैले सूचित गरिदिने मात्रै हो। म आफ्नो कमन सेन्स बाहेकको कुरो केही पनि लागू गर्दिनँ।
पहिलाको प्याटर्न जस्तो सरकार 9 महिनामा 7 महिनामा जुन ढल्ने जुन प्रवृत्ति छ त्यो त कमसेकम अहिले छैन। कमसेकम 2 वर्षको लागि यो सरकार हो भनेर भनिन्छ। त्यही पनि बजारमा चाहिँ अब प्रचण्ड प्रधानमन्त्री बन्छ भन्ने खालको कुराहरू आइरहन्छ यदाकदा। तपाईँले बोलेको कुराहरू होइन। अब तपाईँसँगै पटक पटक हाम्रो छलफल हुँदाखेरि तपाईँले यो सरकार चाहिँ अब असफल हुँदैछ इकोनोमिकली भनेर भन्दै हुनुहुन्छ। तपाईँ इकोनोमिक्सको अलिक जानकार व्यक्ति हुनुहुन्छ, कसरी असफल हुन्छ अलिकति प्रस्ट्याइदिनुहुन्छ?
होइन, के छ भने तपाईँको हेर्नुहोस्, सरकार चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष एउटै टिकेर पनि मुलुक नबन्न सक्छ। इजरायल, इटली, जापानमा जस्तो बारम्बार सरकार परिवर्तन भएर पनि मुलुक बन्न सक्छ। सबभन्दा पहिलो चाहिँ महत्त्वपूर्ण कुरा के हो भने राजनैतिक नेतृत्व जोसुकैको हातमा भए पनि उसले मुलुकको गन्तव्यप्रति राख्ने दृष्टिकोण र त्यसप्रतिको क्ल्यारिटी हो। अनि त्यो भएन भने तपाईँ त त्यत्रो स्थायित्व छ त, पोलिटिकल स्थायित्व उत्तर कोरिया किन बनेको छैन? छैन र स्थायित्व। त्यस कारण स्थायित्वले मात्रै पनि बन्ने होइन।
उत्तर कोरिया त परमाणु बम बनाउनतिर लाग्यो, त्यो भएर अरू चिजहरू बिर्स्यो होला होइन, हाम्रोमा त त्यो पनि छैन।
अनि किन बनेन होइन? अब अस्थिर भएको राजनीतिक अस्थिरताका बावजुद पनि इजरायल किन त्यति शक्तिशाली भयो? राजनीतिक अस्थिरता भइरहन्छ नि त। जापानमा पनि सरकारहरू अहिले सिन्जो आबे अलिकति बढी टिके, नभए परिवर्तन भइरहने हो। किन जापान जापान बन्यो? यिनीहरूबाट, यी उदाहरणहरूबाट, यी इतिहासहरूबाट राम्ररी चाहिँ त सिख लिनुपर्छ। सबभन्दा पहिलो कुरो जुन अहिले सत्तारूढ दल छ ऊ चाहिँ कम्युनिस्ट भावभूमिबाट, फिलोसफीबाट आएको एउटा राजनीतिक शक्ति हो। र कम्युनिस्ट भावभूमिलाई डेमोक्रेटाइज गर्दाखेरि र संसारमा चलेको अहिलेको चाहिँ जुन उदार अर्थनीति छ यसलाई एडप्ट गर्दाखेरि उनीहरूमा 2046 सालदेखि नै एउटा गम्भीर सैद्धान्तिक कन्फ्युजन थियो। त्यो कन्फ्युजन काङ्ग्रेसमा पनि थियो, अहिले कम्युनिस्टको सरकार भएको हुनाले कम्युनिस्टमा बढी केन्द्रित हुनु। त्यो कन्फ्युजन अहिलेसम्म पनि नगएको हुनाले जस्तो आर्थिक क्षेत्रमा कुन क्षेत्र निजी क्षेत्रलाई दिने, कुन क्षेत्र आफूले लिने होइन भन्ने कुरामै अहिलेसम्म उहाँहरूलाई क्ल्यारिटी छैन,
अहिले गभर्मेन्ट
फिलोसफिकल्ली उहाँहरू चाहिँ क्लियर हुनुहुन्न। त्यही अब म जल क्षेत्र, जल ऊर्जा क्षेत्रमा पनि काम गर्ने मान्छे भएको हुनाले त्यही ऊर्जा क्षेत्रको एउटा प्रोजेक्ट उसले गर्न खोज्छ, अर्को प्रोजेक्ट निजी क्षेत्रले गरिरहेको छ। सरकार नियामक र रेगुलेटर हो, रेगुलेटरी अथोरिटी हो, फेसिलिटेटिङ अथोरिटी हो कि प्रतिस्पर्धी हो प्राइभेट क्षेत्रको? एउटा सिमेन्ट उद्योगबाट आफैले कर लिएको छ, अर्को सिमेन्ट उद्योग आफैले चलाइरहेको छ। एउटा एयरलाइन्स यहाँ प्राइभेट सेक्टरबाट चलिरहेको छ, त्यसबाट कर लिएको छ, आफूले पनि एयरलाइन्स प्रतिस्पर्धामा चलाइरहेको छ, त्यसलाई फेरि पब्लिक लिमिटेडको रूपमा सर्वसाधारणमा सेयर पनि जारी गरेको छैन होइन। त्यसकारण यस्ता फिलोसफिकल कन्फ्युजनहरू धेरै छन्।
यो फिलोसफिकल कन्फ्युजनबाट जबसम्म मुक्त हुँदैन सरकार, तबसम्म आर्थिक दृष्टिकोणले एउटा दिशामा देश जान सक्दैन। यो अहिले यो समस्या एउटा आर्थिक महत्त्व समस्या छ। अर्को कुरो के छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ लामो प्रजातान्त्रिक अभ्यासबाट एउटा खारिएर आएको हो र उनीहरूले लगभग यस्तो थियो कि एकदलीय जनवादको कुरा चाहिँ त्यो काहीँ पनि उनीहरूबाट हराइसकेको थियो, मनोवैज्ञानिक रूपमा पनि दस्तावेजको रूपमा पनि। अब अहिले आएर
एकदलीय जनवादलाई अलिकति ब्रिफ गरिदिनु।
अनि एकदलीय जनवाद भने वान वर्ल्ड चिनमा जस्तो छ त्यो एकदलीय जनवाद हो, उत्तर कोरियामा जे छ त्यो एकदलीय कम्युनिस्टहरूले चलाउने त कम्युनिस्ट मात्रै पार्टीको सास अन्त होइन जनवादी एकदलीय जनवाद नै हो, एकदलीय सर्वसत्तावाद।
जनवादी गणतन्त्र भनिदिँदा भइगयो नि,
त्यो कम्युनिस्टहरूले चाहने भने त कम्युनिस्ट पार्टीको मात्रै सर्वसत्तावाद हो न हो, होइन के अरे सर्वहाराको अधिनायकत्व भनेर होइन। त्यस कारण त्यसको सपना अब उनीहरूका लागि कुनै चाहिँ मतलब थिएन, त्यो उनीहरूले आफ्नो दस्तावेजबाट पनि समाप्त पारिसकेका थियो। अहिले आएर फेरि माओवादीसित एकीकरण भएपछि जबरजस्त चाहिँ दुई धार स्थापित भए पार्टीभित्र। सत्ता समीकरण र नामको कारणले एक ठाउँ त भए, प्रचण्डको महत्त्वाकांक्षा र अब त्यो महत्त्वाकांक्षा भविष्यको महत्त्वाकांक्षालाई वर्तमानमा ओलीजीको महत्त्वाकांक्षा पूर्ति गर्नु पर्ने कार्य प्रचण्डजीले गरिदिनु भयो, त्यसकारण एकीकरण त भयो। तर जबरजस्त दुईटा मनोविज्ञान छ त्यहाँ अहिले पनि। के छ भने माओवादीको अधिकांश मानिसहरू भनेको बहुदलीय प्रतिस्पर्धात्मक प्रजातान्त्रिक अभ्यासबाट चाहिँ काङ्ग्रेस र एमाले र अरू पार्टीहरूसित चुनाव लड्ने मनोविज्ञान र त्यो दृष्टिकोण राखेर जङ्गल पसेका थिएन। उनीहरू जनवादी केन्द्रीयताकै लागि बसेका थिए। तर उनीहरू अब अहिले आएर
उनीहरूले काटछाट गरेर
त उदार प्रजातान्त्रिक व्यवस्थामा चाहिँ अवतरण गरे। त्यसकारण अहिले पनि यो व्यवस्थालाई उपयोग गरेर जनवादी केन्द्रीयतामा जानुपर्छ भन्ने एउटा जबरजस्त मनोविज्ञानका साथ कम्युनिस्टभित्र एउटा ठुलो लबी स्थापित छ।
कम्युनिस्टभित्रै त्यो छ।
अर्को चाहिँ जनवादी केन्द्रीयतामा जानु हुँदैन, प्रतिस्पर्धात्मक बहुदलीय संसदीय व्यवस्थामै रहनुपर्छ भन्ने चाहिँ जबरजस्त मनोविज्ञान भएका पनि त्यहाँ पूर्व एमालेहरू जबरजस्त रूपमा चाहिँ को उपस्थिति छ। त्यसकारण पोलिटिकल धारको हिसाबले पनि कम्युनिस्ट पार्टी विभक्त छ। जब विभक्त पोलिटिकल धारको रूपमै विभक्त छ भने त्यसका पोलिटिकल डिसिजनहरू पनि हेर्नुहोस्, अहिले के छ भने विकेन्द्रीकरण प्रादेशिक संरचनामा गएर पनि विकेन्द्रीकरण किन लागू भइरहेका छैन भन्दाखेरि यही कारणले हो। जनवादी केन्द्रीयताको मनोविज्ञानले सबै केन्द्रीकृत गर्न चाहन्छ, अब चाहिँ मतलब डेमोक्रेटिक हिसाबले विकेन्द्रित गर्न चाहन्छ। त्यो विकेन्द्रित रूपमा लिएर जाने कि केन्द्रित गर्ने आफैमा भन्ने कुरा
यो मनोविज्ञानले सङ्घीयताको त्यो स्थापितमा त्यो स्थापनामा ठुलो नोक्सान
त्यो फिलोसफिकल कन्फ्युजन पनि कम्युनिस्ट पार्टीमा एकदमै तीव्रतर रूपमा छ। त यस्ता धेरै चाहिँ मतलब कन्फ्युजनहरू छन्। अब अर्को कन्फ्युजन चाहिँ के छ भने सांस्कृतिक कन्फ्युजन छ। हेर्नुहोस्, त्यो भनेको भने कम्युनिस्टहरू एथेइस्ट हुन्छन्। कम्युनिस्टहरूको इतिहास भने त तपाईँ ख्रुश्चोभ हेर्नुहोस् न, सबै चर्च भत्काएको इतिहास हो, चर्च बन्द गराएको इतिहास हो। अर्को तपाईँको चाहिँ मतलब माओले पनि त्यसै गरेका हुन्, अरूले पनि धेरै चाहिँ मतलब सांस्कृतिक चाहिँ लाई संस्कृतिको चाहिँ मतलब सांस्कृतिक निषेध, संस्कृतिहरूलाई निषेध गर्ने चाहिँ मतलब हो नि त सिद्धान्त, उनीहरूको इतिहास पनि त्यस्तै छ। त्यो अवस्थामा अब यी मन्दिरहरू सबै गुम्बाहरूको केही चाहिँ मतलब कुनै प्रकारको सांस्कृतिक स्पिरिचुअल आध्यात्मिक केही भेल्यु छैन भन्ने एउटा जबरजस्त मार्क्सवादी चिन्तन त छ। हेर्नुहोस्, मार्क्सवाद भनेको आफै सम्पूर्ण दर्शनहरूलाई निषेध गरेर आफू एक्लै धर्म पनि मै, राजनीति पनि मै, अर्थशास्त्र पनि मै, संस्कृति पनि मै होइन भन्ने सर्वसत्तावादी दर्शन हो नि त मार्क्सवाद आफैमा।
हजुर, तपाईँको व्याख्या अलिक फरक आयो।
हेर्नुहोस्, होइन हो नै त।
जस
मार्क्सवादले संस्कृति निषेध गर्छ, अरू अरू चाहिँ राजनैतिक धाराहरूको निषेध गर्छ होइन। मेटेरियलिस्टिक चाहिँ मतलब डायलेक्टिकल मेटेरियलिजम भनेर त्यो एउटा पदार्थीय द्वन्द्ववादलाई मात्रै उसले स्वीकार गर्दछ है, राजनैतिक द्वन्द्ववादलाई स्वीकार गर्दैन उसले, होइन? त्यो स्थिति त हो नै, अनि त्यो मनोविज्ञान त उहाँहरूमा छ नै। हेर्नुहोस्, त्यसकारण एक थरी जबरजस्त संस्कृति धर्मको निषेधीकरण अथवा यो चाहिँ के भन्छ भने नास्तिकीकरणतिर ठुलो फोर्स लागेको छ। हेर्नुहोस्, त्यसले के गरेको छ भने नेपालको धार्मिक र सांस्कृतिक सम्पदाबाट हामीहरूको सम्भावित जुन समृद्धि थियो त्यसलाई चाहिँ मतलब पछाडि पार्दै गएको छ। पशुपतिनाथको प्रचार गरेर तपाईँले बढी समृद्धि प्राप्त गर्नुहुन्छ कि पशुपतिनाथको चौखटै नटेकेर पशुपतिनाथलाई निषेध गरेर समृद्धि प्राप्त गर्नुहुन्छ? उहाँहरू त निषेधको दिशामा हिँडिराख्नु भएको छ।
जबकि त्यो प्रचार गरिँदाखेरि हाम्रो देशको अस्तित्व संरक्षण हुन्थ्यो।
अब नेपालमा संरक्षण हुन्छ। अनि यो द्वन्द्वमा सैद्धान्तिक द्वन्द्वै द्वन्द्वको बिचमा आफ्नो गन्तव्य निर्धारण गर्न उहाँहरूले सकिराख्नु भएको छैन।
यो चाहिँ तपाईँले चिरफार गर्नुभयो सर।
एकल कारगार नेतृत्व, जसरी चाहिँ बोल्सेविक क्रान्तिमा चाहिँ सर्वसम्मत नेतृत्व लेनिनको थियो, चीनको क्रान्तिमा जसरी माओ जेतुङको थियो अथवा होचिमिन्हको थियो, त्यस्तै गरेर सर्वसम्मत एकल लिडरसिप भएको अवस्था पनि कम्युनिस्ट पार्टीमा रहेन। अनि हरेक मान्छे हरेकका लागि लिन प्याहो भइरहेको छ अहिले। लिन प्याहो भने अब तपाईँहरूलाई थाहा छैन, लिन प्याहो गुगल गर्नुहोस्, हरेकलाई हर एउटा नेताका लागि अर्को नेता लिन प्याहो भइरहेको छ है। अनि यो स्थिति छ। त्यसकारण कन्फ्युजनै कन्फ्युजन र एकदलको कारणले कतै प्रकारको गन्तव्य निर्धारित भइरहेको छैन। अब एकदलीय जनवादतिरै जाने हुन् यिनीहरू भने पनि त्यो हो भने अरू शक्तिहरूले रिटालिएट गरेर एउटा निर्क्योलमा पुग्थ्यो। संविधान चाहिँ बनायो, प्रियम्बलमै के छ भने बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्दै एकदलीय जनवादमा जाने अर्थ राख्ने प्रियम्बलै राखिदिनु भयो संविधानमा। तर त्यतातिरको उनीहरूले यात्रा पनि तय गर्न सकिरहेका छैनन्।
सर यो त तपाईँले आन्तरिक चिरफार गर्नुभयो अहिले होइन, भित्रको। यो सरकारले बाहिरी प्रेसर चाहिँ कस्तो कस्तो छ कि?
अनि बाहिर बाहिर त सिधा कुरा छ, हामी छिमेकसित सम्बन्ध बिगारेर बाहिरकाको रणनीतिक साझेदार भइरहेका छौँ यो लामो समयदेखि। त्यो परिस्थिति अहिले पनि परिवर्तन भएको छैन। त्यसकारण विदेश सम्बन्ध त एकदमै अप्ठ्यारो, चिनसितको पनि विदेश सम्बन्ध एकदमै विश्वसनीय छैन, भारतसँगको पनि विदेश सम्बन्ध विश्वसनीय छैन अहिले।
भनेपछि इकोनोमिकली यो सरकार अब यी यी कारणहरूले असफल भन्नुभयो तपाईँले, भनेपछि यसको आयु कति हुन्छ त?
त्यसरी त म भन्न सक्दिनँ होइन। असफलताकै असफलताका बिचमा पनि दशौँ वर्ष चाहिँ कन्फ्लिक्टमा सरकारहरू टिकेका छन् अफ्रिकामा, त्यसकारण यसै भन्न त सकिन्न। तर पनि जुन हाम्रा दुइटै छिमेकीहरूप्रतिको हामीहरूको विगतको नीति जस्तो रह्यो, यही निर्वाचनमा पनि भारतको अहिलेको सत्तारूढ पार्टीको विरुद्ध नेपालको चाहिँ मतलब अघि भने नि सरकार सम्बद्ध मिडियादेखि लिएर सरकार सम्बद्ध पार्टीसम्मको जस्तो प्रकारको क्रियाकलापहरू देखियो। अब यसले चाहिँ एक किसिमको सकस, अब दुइटै छिमेकीहरूले कुनै न कुनै रूपमा प्रतिक्रियात्मक भयो भने एक किसिमको सकस चाहिँ सुरु हुन्छ भन्ने मलाई लागेको छ।
सर रुटिनगत रूपमा चाहिँ छिमेकीमा कसैले जित्यो भने चाहिँ अर्को प्रधानमन्त्रीले बधाई दिने कुरा त्यो हुन्छ होइन।
त्यो त कूटनैतिक शिष्टाचार हो,
अहिलेको अवस्थामा मोदी कूटनीतिक शिष्टाचार भनिहाल्नु यहाँले, अहिलेको अवस्थामा मोदीको जितले हाम्रो प्रधानमन्त्री निराश हुनुहुन्छ कि उत्साहित हुनुहुन्छ? तपाईँको विश्लेषण होइन, त्यो उहाँलाई
त्यो त उहाँलाई नै सोध्नुहोस्। तर यो सरकारले लिएका नीतिको कारणले एउटा थ्रेट त उहाँले पक्कै महसुस गरेको हुनुपर्छ।
थ्रेट कस्तो खालको अब के हुन्छ?
थ्रेट अब त्यसरी त म भन्न सक्दिनँ, अब के हुन्छ भनेर त मैले भन्न पनि हुँदैन, सके पनि भन्न हुँदैन होइन।
हजुर
अब मैले अघि भनिसकेँ यसको, हामीहरूको दुइटै छिमेकीलाई व्यवस्थापन गर्न हामीहरूले अहिलेसम्म सकेका छैनौँ।
हजुर,
दुइटै छिमेकीसित हामीहरूको के भने कटुतापूर्ण सम्बन्ध छ, भारतसित धेरै कटुतापूर्ण सम्बन्ध छ,
चीनसँग पनि कटुतापूर्ण नै छ।
चीनसित अविश्वसनीय सम्बन्ध छ।
हजुर,
यसैपालि हेर्नुहोस् न, टोटल मोदीको इलेक्सनमा चीनको सरकारको लाइन मोदीको पक्षमा रह्यो। हाम्रो सरकार पुरै, हाम्रो सरकारी पार्टीदेखि लिएर यहाँका चाहिँ सोकल लेफ्ट लिबरल र लेफ्ट लिबरल इन्टेलेक्चुअल्सहरू सबै मोदीको विरुद्धमा थिए।
पुरै हेल्प थिए,
पश्चिमा मिडिया पनि सम्पूर्ण मोदीको विरुद्धमा थियो।
त्यो त हुने नै भयो, तर यताको पनि हुँदाखेरि
देखेकै हुने अब यताको पनि थियो। यिनीहरू सबै अब के छ भने टाइम्सले जे लेख्यो त्यही लेख्न यहाँका मिडियालाई पनि आनन्द लाग्ने, यहाँका सरकार सम्बद्ध संयन्त्रहरूलाई पनि त्यही कुरो गर्दा आनन्द लागेपछि त अनि हाम्रो के छ स्थिति, सम्बन्ध कस्तो छ भन्ने त यसले नै काफी छ नि।
तपाईँको व्यक्तिगत आस्था चाहिँ राज संस्थाप्रति रहेको देखिन्छ तपाईँको धेरै।
होइन, मेरो आस्था केही पनि छैन। मेरो व्यक्तिगत आस्था प्रजातन्त्रप्रति हो। प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरेको मान्छे हुँ। अब राजा आऊ देश बचाऊ, राजाले सबै नेतालाई थुन्नुपर्छ, मार्नुपर्छ, फाँसी दिनुपर्छ भनेर राजाको वरिपरि हिँडिराख्ने मान्छेहरूलाई म कसरी समर्थन गर्न सक्छु है?
हजुर,
तर एउटा मेरो त्यो निश्चित हो, म बीपीको स्कुल अफ थटबाट जन्मिएको मान्छे हुँ र नेपाल
यहाँ तपाईँ त बिपीसँग हिँड्नु पनि भएछ
अनि त्यो स्कुलको मान्छे भएको हुनाले जसरी 12 बुँदे पछाडिका यहाँ राजनीतिक विकासहरू भए, यी सबै झेलझालपूर्ण कुराहरू भए। नेपालको संविधानका मूल विशेषता भनिएका जुन विषयवस्तुहरू छन् ती पनि नेपालका मूल राजनीतिक शक्तिहरूले घोषणापत्रमा नराखिकन, घोषणापत्रमा एक थोक राखेर विकास गर्छु, अनेक अनेक कुरा राखेर, विकासका कुरा राखेर पिपुलको म्यान्डेट ल्याऊ, अनि अर्को किसिमको तिमीले चाहिँ त संविधान बनायो र त्यो संविधानमा राखिएका ती विशेषताहरूलाई जनमत सङ्ग्रहमा लिएर गएनौ। त्यसकारण यो फरेब छ ठुलो। अनि बनायो कसरी भने फेरि व्हिप जारी गरेर। अनि यो फरेबमा के छ भने यो फरेबको भिक्टिमको रूपमा एउटा राज संस्था पनि भयो कि तपाईँले कि चाहिँ यसलाई एउटा वैधानिक तवरले फ्याल्नु भएको छैन। ए धेरै लिगल मुद्दाहरू छन्, कन्स्टिट्युसनल मुद्दाहरू छन्, अब त्यसमा म प्रवेश नगरौँ, एउटा कन्स्टिट्युसनको एक्सपर्टलाई ल्याएर सोधे भइहाल्छ। त्यसकारण स्वाभाविक रूपमा हामीले त्यतिखेर पनि कुरा आएकै हो होइन, सेरेमोनियल मोनार्कीको कुरा अथवा कल्चरल मोनार्कीको कुरा आयो। अब मोनार्की नै समृद्धिको बाधक पनि होइन रहेछ। मोनार्की भएका जापानहरू पनि राम्रै देखिया छन्, अब युके पनि राम्रो छ।
भनेपछि अब
भनेपछि मोनार्कीलाई मात्रै निषेध गरेर सबैहरूको सम्झौता हुँदाखेरि, सबैको मेलमिलाप हुँदाखेरि अन्तिम अध्यायमा आएर त्यो नाटकीय रूपमा मोनार्कीलाई मात्रै निषेध किन गरियो? त्यो कुरा के बनाएको त पृथ्वी नारायण शाहले हो नि त।
हजुर
काङ्ग्रेसले बनाएको हो देश, कम्युनिस्टले बनाएको हो यो देश।
बनिसकेको देशमा पार्टीहरू जन्मेका हुन्।
अब पछि पार्टी आएका हुन् नि त होइन।
हजुर हजुर
अनि पृथ्वी नारायण शाहले बनायो भने जुन पद्धति अनुसार अहिलेसम्म आयो त्यो आउँदाखेरि चाहिँ जनमत सङ्ग्रहमा गएर होइन, अथवा व्हिप नलगाइकन अथवा पहिले भएको सम्झौता अनुसार चाहिँ उनलाई पनि स्पेस नदिएको हुनाले उनमाथि चाहिँ मतलब ज्यादती भएको हो भन्ने मात्रै मेरो तर्क हो है।
हजुर
म कुनै चाहिँ मतलब अब यहाँ के अरे अरबको जस्तो राज संस्था आउला, आउनुपर्छ भन्ने स्कुलको मान्छे नै होइन म।
हजुर।
तर एउटा डेमोक्रेटिक फोर्सेस अनि राज संस्था र हाम्रा दुईटा छिमेकी, यी तिनटाको सहअस्तित्वमा चाहिँ नेपालको प्रोस्पेरिटी सम्भव छ भन्ने चाहिँ मेरो फिलोसफीमा मेरो विश्वास छ। त्यो चाहिँ
नेपालका नेताहरूले हामी चीनसँग र इन्डियासँग साझा सम्बन्ध राख्नुपर्छ, उनीहरूबाट फाइदा लिनुपर्छ भनेर भन्छ नि।
म त दुई तहको विदेश नीति भनेर जहिले तहिले भनिरहेका मान्छे हुँ म।
हजुर हजुर।
त्यस कारण त्यो चाहिँ मेरो फिलोसफी भएको हुनाले राज संस्थालाई निषेध गर्ने
तर त्यो सम्भव छैन भनेर पनि भनिन्छ नि, यदि आफै बलियो भएन भने,
अनि त्यो सम्भव गराउन सकिन्छ होइन, सम्भव गराउन सकिन्छ, सम्भव नभएको कुरा होइन।
स्पष्ट भएन।
अहिले आएर त त्यही कुरा पनि बोलिरहेका छन् नि, नेबर फर्स्ट चाहिँ भन्ने, अनि सात समुद्र पारीको नेबरलाई चाहिँ यहाँ ल्याएर दुइटै नेबरलाई हिर्काउने काम भइरहेको छ नि अहिले।
त्यो सात समुद्र पारिकाले अलिक बढी नै गरिरहेछ।
भन्न चाहिँ त
अब यो मोदीको विजयले के अलिकति कमी आउला कि
नेबर let's hope. तर हामी चाहिँ के भने एन्टी मोदी हुनुमा गर्व गर्छौँ अब यो जमानामा होइन। अब संसारमा काहीँ नभएको कम्युनिस्ट हुनुमा गर्व गरेर अहिले पनि बम बनाएर युवाहरू मरिरहेका छन् आफै होइन। अनि यो चाहिँ यो सामाजिक मनोविज्ञानमा व्यवस्थापन गर्न अहिलेकै राजनीतिक शक्तिहरूबाट त्यति सहज छ भन्ने त मलाई लाग्दैन, तर पनि let us hope.
पछिल्लो यो अहिले हामी एकदम कार्यक्रमको अन्तमा छौँ। मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको के कुराहरू छ भने राखिदिनुहोस्।
त्यस्तो केही छैन।
हस्, धन्यवाद।
ल, धन्यवाद।